आगामी 15 मई आइतबार पोख्रेबोङ्ग बजारको रानी चोकमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सुकेपोखरी खण्डका तीनवटा समष्टि क्रमैले सुके मानेभञ्ज्याङ समष्टि, पोख्रेबोङ्ग चामोङ्ग 15 नम्बर समष्टि साथै नागरी धजे 16 नम्बर समष्टिको संयुक्त आयोजनामा अध्यक्ष अनित थापा अनि अन्य शीर्ष नेतृत्ववर्गको उपस्थितिमा हुन लागेको विराट जनसभाको निम्ति पोख्रेबोङ्ग चामोङ्ग 15 नम्बर समष्टि तैनाथ रहेको समष्टि सहसचिव पेम्बा भुटियाले दावी गरेका छन्।
नमस्कार, यस च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दमा आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पोख्रेबोङ्ग चामोङ्ग 15 नम्बर समष्टिका नेतृत्वगण यहाँनिर भेला भएर पोख्रेबोङ्ग प्रेस क्लब मार्फत हामी यो जानकारी गर्न गइरहेका छौँ। भर्खरै मात्र आगामी 15 मई 2022 आइतबारको दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका विराट जनसभा पोख्रेबोङ्ग बजारमा हुन गइरहेको छ। यसै विषयलाई लिएर भर्खरै मात्र पोख्रेबोङ्ग चामोङ्ग 15 नम्बर समष्टिका प्रेसिडेन्ट श्री नोबल बमजनज्यूको अध्यक्षतामा सम्पूर्ण शाखाका पद अधिकारीगणलाई लिएर एउटा सभा सम्पन्न भयो र त्यस सभामा आगामी 15 तारिक आइतबार तीनवटा समष्टिको संयुक्त तत्त्वावधानमा हुन गइरहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जनसभालाई कसरी सफलीभूत तुल्याउन पर्ने त्यस विषयमा चर्चा परिचर्चा भयो र यसै विषयलाई विस्तृत रूपमा वर्णन गरिदिनु हुन म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पोख्रेबोङ्ग चामोङ्ग समष्टिका सहसचिव श्री पेम्बा भुटियाज्यूलाई आग्रह गर्दछु।
नमस्कार। र हाम्रो पोख्रेबोङ्ग चामोङ्ग 15 नम्बर समष्टिको प्रत्येक शाखा प्रशाखालाई लिएर हामीले एउटा सभा डाकेको थियौँ र उक्त सभा भर्खरै मात्र समाप्त भएर आज हामी यहाँ अहिले हामी यहाँनिर प्रेस मिटमा तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ कि आज हाम्रो सम्पूर्ण शाखा प्रशाखा प्रतिनिधिहरूलाई लिएर हामीले एउटा सभा डाक्यौँ र उक्त सभामा आगामी 15 तारिकको दिन आइतबार एउटा हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा विराट जनसभा हुन गइरहेको छ र उक्त सभालाई कसरी सफलीभूत पार्नुपर्ने विषय लिएर छलफल, कस्तो प्रकारको चाँजोहरू मिलाउनु पर्ने, गाडी घोडाको कस्तो प्रकारले हामीले चाँजो बजार उक्त दिन हुनाले गर्दाखेरि उक्त हाटलाई पनि हामीले कसरी म्यानेज गर्नुपर्ने उक्त विषयहरू लिएर आज हामीले छलफल गऱ्यौँ र यो आउने 15 तारिकको दिन विराट जनसभा हुन गइरहेको छ पोख्रेबोङ्ग बजार रानी चोकमा र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको शीर्ष नेतृत्वगण अनित थापाज्यू, अमर लामाज्यू, अलकन्त मणि थुलुङ, यसरी नै सिनियर लिडर्सहरू पनि यहाँनिर उपस्थित भइदिने हामीले उहाँहरूलाई निवेदन पनि गरेका छौँ र सायद उहाँहरू सम्पूर्ण सिनियर लिडरहरूसँगै यहाँनिर पोख्रेबोङमा आगमन भइदिनुहुन्छ र उक्त जनसभा चाहिँ हामीले तिनवटा समष्टिको संयुक्त आयोजनमा हामीले आयोजना गरिरहेका छौँ। सुके मानेभञ्ज्याङ समष्टि, पोख्रेबोङ्ग चामोङ्ग 15 नम्बर समष्टि अनि नागरी धजे 16 नम्बर समष्टिको आयोजनमा हामीले गरेका छौँ र अब हामी शुक्रबारको दिनदेखि चाहिँ हामीले यो पोख्रेबोङ्ग बजारलाई डेकोरेसन कस्तो प्रकारले गर्नुपर्ने, झन्डाहरू लाउने कार्यक्रमहरू राखेका छौँ र त्यो झन्डा लाउने कार्यक्रममा प्रत्येक युथको भाइहरूलाई पनि हामीले निर्देश गरेको छौँ कि सम्पूर्ण सदस्यहरू युथको भाइहरू सबैलाई लिएर पनि आएर यहाँनिर झन्डा लाउने कार्यक्रमहरू डेकोरेसन गर्नुपर्ने, स्टेजहरू बनाउनु पर्ने, म्यानेज गर्नुपर्ने यो उक्त कार्यक्रमको लागि सबैलाई हामीले निम्त्याएका छौँ र उक्त यो 15 तारिकको दिन जुन चाहिँ विराट जनसभा हुन गइरहेको छ उक्त सभामा, त्यस सभामा सम्पूर्ण सुके मानेभञ्ज्याङ समष्टिका जनसाधारण, पोख्रेबोङ्ग 15 नम्बर समष्टिका जनसाधारण, नागरी धजे 16 नम्बर समष्टिका जनसाधारण, सम्पूर्ण जनसाधारणलाई यहाँ यो जनसभामा भेला भइदिने हामी पोख्रेबोङ्ग चामोङ्ग समष्टि 15 नम्बर समष्टिको पक्षबाट हजुरहरूलाई निवेदन गर्दछौँ।
अनि विशेष आइतबार हुने जनसभा है, समयहरू के कस्तो तपाईँले राख्नुभएको छ?
समय हाम्रो दिउँसो 11 बजीदेखि प्राय प्राय सुरु हुनेछ।
अच्छा, अनि विशेष तीनवटा समष्टिको आयोजनामा, संयुक्त आयोजनामा यो हुन गइरहेको छ है। समर्थकहरूको जनभेला के कस्तो, कतिको आश्वस्त तपाईँहरू हुनुहुन्छ?
त्यस दिन आजको सभामा हामीले जानकारी प्राप्त गरे अनुसार प्रत्येक शाखाले हामीलाई आज त्यो एउटा हामीलाई सभामा आज बताएको छ कि उहाँहरूले धेरै मात्रामा समर्थकहरू पनि नयाँ नयाँ हाम्रो सदस्यगणहरू हामीसँग जोड्न आइरहेको छ। अरू अन्य पार्टीबाट जो अहिले बसिरहनु भएको छ उहाँहरूलाई इन्ट्रेस्ट लिएको छ। हाम्रो गोर्खा जिते चुनाव त हेर्नुहोस्, अब हामीले खालि अहिले हल्ला मात्रै सुनिरहेको छौँ कि सरकारले घोषणा गर्यो भनेर प्रत्येक डेट त उयो छैन, जुनमा छ अरे भन्ने एउटा हाम्रो नेतृत्वगणले पनि भनिरहेको छ, तर डेट कन्फर्म भएको छैन।
तपाईँको छ।
र यदि भयो भने पनि जिते चुनाव भयो भने पनि हामी एकदमै तयार तमर एकदम फुल्ली हामी तयार छौँ। कारण हाम्रो समष्टिमा हामीले जति पनि खटेको छौँ, जति पनि घुम्छौँ, जति पनि हेर्छौँ, एकदमै राम्रो हाम्रो के अरे रेस्पोन्स धेरै राम्रो छ। र 15 नम्बर समष्टिमा सायद त्यस्तो हामीलाई उयो गाह्रो पर्दैन जस्तो लाग्छ।
अच्छा, अनि अन्तिम अब है, आगामी 15 मईको दिन हुने जनसभा विषय लिएर स्थानीय जनसाधारण साथसाथै तिनैवटा समष्टिलाई साथसाथै तपाईँहरू के भन्न चाहनुहुन्छ यो बेला? अरू के सल्लाह सुझाव के छ तपाईँहरूको?
सल्लाह सुझाव अब उहाँहरूले हामीले तिनवटा समष्टि भएर हामीले यो गर्ने निदो गरेको हो र उहाँहरू 15 नम्बर समष्टि लगायत सुके मानेभञ्ज्याङ समष्टिका पनि उहाँहरू पदाधिकारीहरू गणहरू पनि उहाँ फ्राइडेको दिन यहाँनिर भेला हुने भएको छ। 16 नम्बर समष्टिको पनि पदाधिकारी अहिले हामीले जस्ट उहाँहरूको एक्जिक्युटिभ बडिजहरूलाई मात्रै बोलाएर यहाँ हामी सल्लाह मतहरू गर्ने भएको छौँ। र आइतबारको दिन चाहिँ सम्पूर्ण सुके मानेभञ्ज्याङ समष्टिबाट पनि 15 नम्बर समष्टि त छँदैछ अर्गनाइजिङ समष्टि भयो र नागरी धजेबाट पनि भारी मात्रामा जनता उहाँहरूले ल्याउने हामीलाई वचन व्यक्त गर्नुभएको छ।
अच्छा, कुन जग्गामा जनसभा हुने भएको छ आइतबार?
जनसभा चाहिँ हाम्रो पोख्रेबुङको एउटा मुटु मानिने रानीचोकमा हामीले गर्ने तय गरेका छौँ।
र विशेष यो पोख्रेबुङ एउटा है सानो बजार हो, यसै पनि अरू बेला पनि निकै गाडीको जामहरू हुने गर्छ र तपाईँहरूको जुन चाहिँ यो मिटिङ छ एकदमै ठुलो जनभेला हो तिनवटा समष्टिको, र त्यस दिनको ट्राफिकहरू विषय लिएर अहिले कुनै प्रकारको जनता जनार्दनलाई जुन प्रकारको एउटा अहिले समस्या है हुने किसिमको जुन चाहिँ एउटा ग्यादरिङ अब नभएर तपाईँहरूले कसरी चाहिँ व्यवस्था मिलाउनु भएछ त्यस दिन चाहिँ?
हजुरले क्वेसन एकदमै राम्रो छ, राम्रो राख्नु। यो विषय लिएर हामीले पनि एकदम सोचि नै रहेको छौँ, किनभने अवश्य त्यो हाटको दिन पर्ने हुनाले गर्दाखेरि जनता जनार्दनलाई अलिकति असुविधा त हुन्छ नै। र यो विषय लिएर अहिले हामी पुलिस प्रशासनसँग पनि हामीले एउटा मिटिङ बस्ने चाँचो मिलाएका छौँ र उहाँहरूसँग बसिसकेपछि हामीले यो ट्राफिक विषय लिएर जनसाधारणलाई हुने असुविधा विषय लिएर हामी ध्यानमा राखेर नै हामी कार्यक्रम गर्नेछौँ।